अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, महामन्त्री भुवन पाठकज्यू, महामन्त्री राजेन्द्र गुरुङज्यू, महामन्त्री प्रहलाद शाहज्यू, त्यस्तै गरी मोरङ जिल्लाका अध्यक्ष, सुनसरी जिल्लाका अध्यक्ष, सहमहामन्त्रीज्यू र सर्वे गुरु र पत्रकार एवं तपाई सबैलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। हामी आज यो सुनसरीमा अबको राजनीतिकलाई सबैले अबको चुनावलाई कसैले के सोचेका छन् भने सत्तामा चढ्ने एउटा सिँढी सम्झेका छन्, कसैले शक्ति आर्जन गर्ने एउटा मूल ढोका सम्झेका छन्। तर तपाई हामी जस्ता तमाम युवा पुस्ताहरूले यो आउने चुनावलाई आफ्नो भविष्य र यो देशको भरोसा गर्ने आशाको मूल गेट सम्झेका छौँ। त्यही भएर चुनावमा जे पायो त्यही गर्ने होइन, सोचेर भोट हाल्ने म तपाईँलाई हार्दिक अनुरोध गर्दछु। संसारको कुनै पनि देश विकास हुने पनि राजनीतिकले हो, संसारको कुनै पनि देश ध्वस्त हुने पनि राजनीतिकले हो। धेरैले भन्ने गर्छन् नेताहरू चोर हुन् भन्छन्। आज नेता हुँ भन्दा पनि घिन लाग्नुपर्ने अवस्था आयो। अहिलेको हाम्रो युवा पुस्ताहरू राजनीतिकबाट दूर दूर छ, छी छी गर्छ, दूर दूर गर्छ। किन गर्छ भने यिनले राजनीतिकलाई यति फोहोरी बनाए कि, यति फोहोरी बनाए कि बाउ राजनीति गर्ने उसैको छोरीले बाउलाई विश्वास नगर्ने वातावरण सिर्जना गरे। त्यो भएर हामी अब बिल्कुलै राजनीतिक भनेको सेवा हो भनेर अगाडि बढेका छौँ। त्यसका लागि तपाईँको साथ र समर्थन हामी खोजिरहेका छौँ। धेरै युवा साथीहरूले मलाई भन्ने गर्नुहुन्छ, हामी त तटस्थ बस्ने रे, चुनावमा भोट नहाल्ने रे, हामी चुप लाएर मोबाइलमा गेम खेल्ने रे, टिकटकमा नाच्ने रे, फेसबुक चलाउने रे, चुनावको बेला बरु कतै भोज सोज खान जाने रे।
यहाँ आउनु नि, यहाँ कहाँबाट छिर्नु त अनि? खै त अनि छिरिन, अलिक पर सर त, थोरै थोरै छिर।
तर म ती युवा साथीहरूलाई भन्छु, तपाईँ तटस्थ बस्नु, तपाईँले मताधिकार नहाल्नु भनेको तपाईँले भोट नहाल्नु मात्र होइन। एउटा अयोग्य, एउटा बेइमान राजनीतिज्ञलाई तपाईँले चुनाव जिताएर आफ्नो भविष्यलाई अन्धकारमा धकेल्नु पनि हो।
फोकस नै गरेन।
त्यो भएर आउने चुनावमा स्वतन्त्र युवालाई भोट हाल्न म हार्दिक अपिल गर्दछु।
कसले पो भोट दिन्न भन्दै थियो कि मैले भोटको कुरा भनिदिएको।
हामी पनि चुनावमा गइरहेछौँ। यो देशमा हामीसँग जम्मा अब तीनवटा विकल्प बचेको थियो। यो देशको पुरै हालत खराब अवस्थामा थियो। यहीँ अगाडि इटहरीमा आएर बारा क्षेत्रको भ्रष्टाचारको बारेमा एक एक डाटा हामीले प्रस्तुत गरेपछि यहाँका जनप्रतिनिधिले हामीलाई ज्यान मार्ने धम्की पनि दिएका थिए।
को हो को हो मान्छे नचिन्ने नि आउँछ, तिम्रो जाइयो कि।
तर तिनलाई कारवाही गर्नु पर्थ्यो, कारवाही गर्न सकेनौँ, किनकि कारवाही गर्ने निकायमा यिनीहरू नै बसेका छन्। हामीसँग जम्मा तीनटा विकल्प छ। एउटा, यिनीहरूले भ्रष्टाचार गरे, बेतिथि गरे, सुने पनि नसुने जस्तो गर्ने, चुप लाएर बस्ने, अनि कानमा चपा लाएर कान खोलेर बस्ने, अनि मौन बस्ने, एउटा चाहिँ विकल्प। अर्को विकल्प, यी भ्रष्टाचारी हुन्, यिनकै पछाडि लागेर हजुर हजुर भन्ने, चुप लाएर बस्ने, पाएको ठाउँमा कुम्ल्याइहाल्ने, देश बचोस् नबचोस् बाल मतलब भएन त्यो गर्ने। एउटा अर्को विकल्प छ, यिनका विरुद्धमा सडक र सदनमा जाने र यिनका विरुद्धमा राजनीतिक नै गर्ने, यिनलाई सत्ताबाट पनि फाल्ने, शक्तिबाट पनि फाल्ने। हामीले त्यही गर्यौँ। त्यसका लागि तपाईँको साथ र समर्थन हामीले आवश्यक खोज्यौँ। धेरैले भन्ने गरे यो मुलुकलाई अब युवाहरूको भविष्यका लागि लड्नु छ। हामीले मञ्चमा आएर चर्का भाषण गरेर मुलुक बन्ने होइन, तर मुलुकका धेरैभन्दा धेरै नागरिकले अब सोच्न आवश्यक छ, युवालाई स्वास्थ्य कस्तो बनाउने, शिक्षा कसरी दिने। आज हजारौँ युवा अहिले तपाईँ यहाँ आउनुभएको छ, कसैका श्रीमान विदेशमा हुनुहुन्छ, कसैको छोरा हुनुहुन्छ, कसैको दाई भाइ अङ्कल दिदीबहिनीहरू बेचिरहेका छौँ। आज हामीले देख्नुभएको छ, बिहानपल्टी प्लेन चढेर गयो, हवाई जहाजमा चढेर गयो, 2 महिना भएको हुँदैन, रातो बाकसमा लास फर्किन्छ। हामीले जान अन्जानमा मान्छेको हत्या गरिरहेको छ सरकारले। यो सुन्दर देश, विश्वको सबभन्दा शान्तिपूर्ण देश, विश्वको सबभन्दा बढी उर्वर भूमिको देश आज खाद्यान्न किन्नका लागि भारतसँग निर्भर रहन्छ, टमाटर किन्नका लागि चाइनासँग निर्भर रहन्छ, आलु किन्नका लागि भारतसँग निर्भर रहने बनाइएको छ। यसको अन्त्य गर्न अब तपाईँ हाम्रो आवश्यकता छ। यसका लागि राजनीतिक परिवर्तन गरे गरौँ, मुलुकका तपाईँको भ्रष्टको अन्त्य गरे गरौँ, र तपाईँका बाउ बाजे यदि राजनीतिमा हुनुहुन्छ, तिनले देशमा गद्दार गरे भने तिनलाई खबरदारी गर्न तपाईँ सबैलाई अनुरोध गर्छु। अब युवाको भविष्य बनाउने दिन आयो। हामीले यो राजनीतिकमा यो देशको परिवर्तनमा के का लागि हामी गरिराखेका छौँ? आज तपाईँ बिरामी हुनुभयो भने उपचार गर्न पाउनुहुन्न। कोभिडलाई जलजली आँखाले हेरेका छौँ। तपाईँ अहिले आफ्ना महान नेता भन्नुहुन्छ नि, फुलको माला लगाउनुहुन्छ नि, बाजा बजाउनुहुन्छ नि, ती नेता हिजो कोभिड आएको बेला दुलोमा लुकेर बसेका थिए। तपाईँको आफन्तको लास सडकमा थियो, सदन र सर्वोच्च अदालतमा फुलमाला लाउँथे। अझै यिनलाई नेता मान्ने तपाईँहरू कि त मान्छे हो कि त दास हो, तपाईँ कि त पशु हो कि त दास हो, त्यहाँभन्दा अर्को केही पनि तपाईँ हुन सक्दैन। हेर्नुभएको थियो, सरकार चलाउनेहरू नाराबाजी गरिरहेका थिए, सरकारभन्दा बाहिर बसेका प्रतिपक्षीहरू देश र जनताको सेवा गर्नुको सट्टा हामीलाई आक्रमण गर्न लागिरहेका थिए। तपाईँकोमा पनि आयो होला हामीले अक्सिजन मेसिनहरू देशका प्रत्येक ठाउँमा हामीले पठाएका छौँ, जनतालाई गाह्रो अप्ठ्यारो पर्यो भनेर। तर एउटा सांसदलाई कति पर्छ थाहा छ तपाईँलाई? 7 देखि 8 करोड रुपियाँ सरकारले दिन्छ, तर त्यो पैसा तपाईँको निर्वाचन क्षेत्रमा यिनले खर्च गरे। तपाईँ बिरामी हुनुहुन्छ कि नै भनेर सोधे। आज तपाईँको छोरा रुँदै कतारमा जान्छ एकपटक। अझ के भन्छन् थाहा छ तपाईँहरूका नेताहरू? एक फेरि इन्टरभ्यू सुनेका थिएँ, नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो प्रगति रे विश्वप्रकाश शर्माले बोलेको कुरा म भन्दैछु, बीबीसीमा भन्नुभएको थियो उहाँले, नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो सफलता नेपालीलाई विदेशमा बेच्नु हो रे। के यही भएर काङ्ग्रेसलाई भोट हाल्ने? अब तपाईँले बेच्नका लागि भोट हाल्ने भए हाल्नुहोस्, बेचिनुहोस्, यसलाई रोक्ने हामी कोही पनि होइनौँ। एकपटक सोच्नुहोस्, तपाईँ यो निर्वाचन क्षेत्रमा ज्ञानेन्द्र बहादुर कार्कीज्यूको रहेछ, उहाँ आएर थाहा पाएँ यो देशको सबभन्दा ठुलो गद्दार एमसिसी ल्याउने एकजना गद्दार छोराको तपाईँ कार्यकर्ता हुनुहुँदो रहेछ। तपाईँलाई सोध्नुभयो, एकपटक तपाईँको निर्वाचन क्षेत्रमा आएर सोध्नुभयो एमसिसी सही छ या गलत छ भनेर। खुब सदनको कुरा गर्नुहुन्छ, खुब लोकतन्त्रको कुरा गर्छन्, खुब गणतन्त्रको कुरा गर्छन्। संविधानले एउटा कुरा प्रत्येक सांसदलाई दिएको छ अधिकार, कुनै पनि विधेयकहरू सदनमा पेश गर्नभन्दा अगाडि, कुनै पनि विधेयकहरू, कुनै पनि कानुनहरू सदनमा बन्नभन्दा अगाडि के गर्नुपर्छ थाहा छ? तपाईँको निर्वाचन क्षेत्रमा आउनुपर्छ, यस्तै आमसभा गर्नुपर्छ, प्रत्येक विधेयकका कपी कपी जनतालाई दिनुपर्छ। अब जनतालाई दिइसकेपछि जनताले राय के दिन्छन्, सही छ कि गलत छ भन्ने कुरा दिन्छन्, त्यसपछि मात्रै तपाईँको त्यसको पास गर्नुपर्ने कुरा हो। के ज्ञानेन्द्र बहादुर कार्की तपाईँको निर्वाचन क्षेत्रमा आए, एमसिसीको फाइल ल्याए, बहिष्कार गर्ने कि नगर्ने? हात उठाएर बहिष्कार गर्ने, बहिष्कार गरौँ, उठेन बहिष्कार गरौँ, एमसिसीका समर्थकलाई भोटै नहालौँ। एकपटक सोधेनन्, अनि के भन्छन् थाहा छ? ए हाम्रो त लगाम लगाएका कार्यकर्ता छँदैछन्, घाँटीमा दाम्लो लगाएका के, हामीले देशै बेच्नु त टाढा कुरो, ए यो कार्यकर्ताको घरमै आगो लगाएर हामीलाई भोट हाल्ने हो भन्छन्। अनि तपाईँ लाटोमा डम डम भोट हाल्नुहुन्छ, ठिक्कै हुनुहुन्छ। त्यही भएर मलाई केही भन्नु छैन यसमा। भोट हाल्नुहोस् अझै। यत्रो देश बर्बाद पार्दाखेरि पनि तपाईँ भोट हालिराख्नु भएको छ, हामी को हो तपाईँलाई रोक्ने? अझै भोट हाल्नुहोस्, तर यो दिनसम्म भोट हाल्नुहोस् कि जुन दिन तपाईँको किडनी र कलेजो यिनले बिक्री गर्दैनन् त्यो दिनसम्म तपाईँ भोट हाल्नुहोस्। अनि बल्ल तपाईँको होस आउँछ, होस आउँदाखेरि धेरै ढिला भइसकेको हुन्छ, प्राण जान्छ। यो अवस्था सिर्जना भएको छ। हेर्नु भएको छ युक्रेन, एउटा सानो नेताको लापरवाहीले, एउटा विदेशी दल विदेशीहरूको उफ्राइले के गर्यो? अमेरिकाले ब्रिक ब्रिक उफाल्यो, दुईवटा छिमेकी लडे, अहिले अमेरिका बसेर रमिता हेरिराखेको छ। ध्वस्त भए युक्रेन ध्वस्त हुन्छ, हतियार सके रसियाको सकिन्छ, अमेरिकाको बाउको के जान्छ? त्यस्तै यो नेपाललाई एमसिसी पारित गरेर अमेरिकाको प्रत्यक्ष असर गराएर हाम्रा छिमेकीसँग लडाइँ गराउनका लागि कम्युनिस्ट काङ्ग्रेस उत्पादन गर्दैछ अमेरिका। यसका लागि हामी होसियार बन्न आवश्यक छ। भोलि यो युक्रेनको हालत यहाँ हुँदैन भन्न सकिँदैन। मुलुकलाई एउटा धराशयतिर अगाडि बढिएको अवस्था छ। अनि देश पूर्व पश्चिमतिर गइयो। धेरैले के भन्ने गरे भने राजा त ल्याउने भयो रे, अरू सबै ठिक छ रे, राजा ल्याउने भयो छौ रे भने। हामीले राजा तीनवटा कारणले मागेको यो देशमा। एउटा कारण, एकछिन युट्युबमा जाने, राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर्ने, राजा महेन्द्रको बेलायत भ्रमण हेर्ने, राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्ने। त्यसपछि रोकिने होइन, फेरि त्यही युट्युबमा जाने, के हेर्ने? महारानी विद्यादेवी भण्डारीज्यूको भारत भ्रमण हेर्ने, त्यसै गरी पूर्व राष्ट्रपतिको रामवरण यादवको अमेरिका र बेलायत भ्रमण हेर्ने। अनि त्यसपछि यो भिडियो हेरेपछि तपाईँलाई थाहा हुन्छ राजाको महत्त्व के हो। विदेशीहरू राजाका अगाडि झुक्थे, यिनीहरू विदेशीको एउटा कर्मचारीका अगाडि झुक्छन्। यो हाम्रो नेपालीको शिर निहुरियो, त्यो भएर हामीले राजा माग्यौँ। के गल्ती गर्यौँ? तपाईँ हिन्दू हुनुहुन्छ, तपाईँहरूको हात कति अपवित्र होला एकछिन सम्झिनुहोस् त। जसले धर्म बेच्छु भन्छ त्यसैलाई भोट हाल्छ है। आज हाम्रो देश यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू त्यो धर्मको कोटामा के लेख्नुहुन्छ? किराँत लेख्नुहुन्छ। उहाँ हिन्दू धर्मका लागि लडिराख्नु भएको छ। तपाईँ त जन्म र कर्मले हिन्दू हुनुहुन्छ। तपाईँ जसले हिन्दू धर्मको विरुद्धमा भोट गर्यो उसैलाई भोट हाल्नुहुन्छ भने संसारको सबभन्दा तपाईँको हातभन्दा अपवित्र हात अरू कसैको छैन। त्यही भएर अब हात शुद्ध गर्ने दिन आयो। काङ्ग्रेस कम्युनिस्टलाई बाई बाई गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोजेर यो देशमा हिन्दू राष्ट्रको घोषणा गर्नका लागि हामी अपिल गर्छौँ। भ्रष्टाचार यो देशमा ठुलो काम केही गर्नु पर्दैन, धेरै ठुलो काम गर्नुपर्ने कुनै आवश्यकता छैन। यो देशमा एउटा मात्रै काम गर्नुपर्ने आवश्यकता छ। हामी ठुला भाषण गर्दैनौँ। यो देशलाई स्विजरल्यान्ड बनाउने होइन, नेपाललाई नेपाल नै बनाउने हो। तर यो देशमा एउटा काम हामी गर्छौँ पक्काका साथ भनेर बाचा गरेका छौँ। एक रुपैयाँ भ्रष्टाचार गर्न दिन्नौँ र गर्दा पनि गर्दैनौँ। हामी भ्रष्टाचार मात्र रोक्यौँ भने यो देशमा स्वास्थ्य, शिक्षा, रोजगार निशुल्क गर्न सकिन्छ। यसका लागि हामी तपाईँलाई मत माग्न आएका। अब स्थानीय तहको चुनाव हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार पनि खडा हुन्छन्। ती पार्टीका उम्मेद्वारलाई म यहीँबाट अनुरोध गर्छु, आग्रह गर्छु, एक रुपैयाँ पैसा खर्च गर्ने होइन, एक रुपैयाँ पैसा खर्च गरेर चुनावमा जाने होइन। स्वतन्त्र भोट माग्ने, जनताले भोट हाल्यो भने चुनाव जित्ने, जनताको सेवा गर्ने। यदि जनताले पैसा खाएर अरूलाई भोट हाल्छन् भने हाल्न दिने, बरु चुनाव हार्ने, आफ्नो इमान नबेच्ने।
मेरो त रिल घुम्दैन र घुम्दैन त नि, हेर्नु त।
यसका लागि म हार्दिक अपिल गर्न चाहन्छु। हामी यो अनुरोध गर्न चाहन्छौँ। तपाईँ चुनावमा पैसा लिनुहुन्छ, पैसा लिएपछि बिचरा त्यो नेताले तपाईँको रकम कटौती गरेर तपाईँको बाटो बनाउने ठाउँमा भ्रष्टाचार गरेर देश डुबाउँछ।
नथिच्नु न, नथिच्नु न, हुँदैछ त। घुमिरहेछ मेरो घुम्दैन त। कहाँ घुम्दैछ होला?
यसको अर्थ र अर्को सल्लाह पनि तपाईँ मान्नु, सबैलाई म अनुरोध छ, काङ्ग्रेस कम्युनिस्ट एमालेसँग पैसा भच्चा भच्च, किनकि वाइट बडी काण्ड, एनसेल काण्ड, मेलम्ची काण्ड, एमसिसी पास गरेको पैसा, देश लुटेको पैसा टन्नै छ।
उहाँ फेन घुमेको त्यो।
काङ्ग्रेस कम्युनिस्टका जो जो उम्मेदार आउँछन् उनीहरूको पार्टीले पैसा दिन्छ, उनीहरूको पैसा घर बाबुबाजे सम्पत्तिले बेचे पैसा होइन। 15-20 जनाको ग्रुप बनाउने, पैसा मजाले लिने, नलिने होइन, किनकि त्यो भ्रष्टाचार गरे रकम त्यो भ्रष्टाचारलाई किन खान दिने। पैसा लिने, चुनावमा भोट हाल्दाखेरि त्यो बुथको अगाडि जाने, बुथभित्र न काङ्ग्रेस हुन्छ, न एमाले, न कम्युनिस्ट, न राप्रपा। जुन मान्छेले राम्रो काम गर्यो त्यसलाई भोट हाल्ने, यिनलाई चुनावबाट पनि नङ्ग्याउने, यिनलाई पैसाबाट पनि नङ्ग्याउने, यो काम गर्नुहोस् जनताले एकपटक, त्यसपछि तपाईँलाई यिनलाई थाहा हुन्छ। यो सल्लाह मान्नुहोस्, गरी नै हाल्नुहोस्। किन गर्ने? बाबुबाजेको सम्पत्ति बेचेर पवित्र धन ल्याएको हो र तपाईँहरूकै घाँस काटेर भ्रष्टाचार गरेको पैसा हो, किन छोड्ने? 10 जनाको ग्रुप छ भने 20 जनाको बनाउने, 20 जनाको छ भने 40 जनाको ग्रुप बनाउने। दाइ हामी तपाईँको मान्छे हो, पेट्रोल हालिदेऊ भन्ने। तर चुनावमा भोट हाल्दाखेरि त्यो भित्र कोही हुँदैन। त्यतिखेर जो मान्छेले राम्रो काम गर्छ त्यसलाई मात्रै भोट हाल्ने, तपाईँले त्यसपछि जिताउने, तपाईँले त्यसका लागि काम गर्नुहोस्, म अनुरोध गर्न चाहन्छु। र अर्को, तपाईँ कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, तपाईँहरूलाई म अनुरोध गर्छु, हामीलाई तपाईँले भ्रष्टाचार मुक्त बनाउने हो। यदि हामीले कुनै गल्ती गर्यौँ भने ए ज्ञानेन्द्र साई तपाईँले यो गल्ती गर्नुभयो भनेर तपाईँले हामीलाई खबरदारी गर्ने, प्रचण्डका कार्यकर्ता जस्तो देशै बेच्दाखेरि पनि टाउको हल्लाएर नमस्कार गर्ने होइन, खबरदार गर्ने, त्यसका लागि हामीलाई सुधार्ने तपाईँले यो काम गर्नुहोस्। अर्को काम के गर्नुहोस् भने तपाईँ कुनै पनि पार्टी कार्यकर्ता, कुनै पनि दलका नेताहरू, अहिले पनि मेरो फोन आउन लागिसक्यो यहाँ, कसैलाई जागिर लगाइदिए रे, नेतासँग कहाँबाट जागिर हुन्छ, कसैलाई पैसा दिए रे, कहाँबाट पैसा हुन्छ। अहिले मन्दिरमा दर्शन गर्न जान्छौँ हामी बेला बेला, अध्यक्षज्यू गएको बेला जान्छौँ, हामी 10 रुपियाँ दिन्छौँ। अनि साइडमा बसेर एउटाले के कुरा भन्छन् थाहा छ? ए ज्ञानेन्द्र साई आएको 10 दियो यार, 5000 देला भनेको। हामी विनोद चौधरी होइनौँ, हामीलाई 10 रुपियाँ कमाउन पनि मुस्किल छ। त्यही भएर तपाईँ कुनै पनि लोभका साथ हामीलाई साथ र समर्थन नगर्नुहोस्, हामी सुध्रिन्छौँ। तपाईँले हामीलाई निस्वार्थ साथ दिनुभयो। आज तपाईँको घरमा आउँदाखेरि खाना खुवाउनु भयो, तपाईँले हिँड्दाखेरि बाइकको पछाडि बसाल्नुभयो, तपाईँले एक गिलास पानी र एक गिलास मोही र दही दिएर खुवाउनु भयो भनेपछि हामी निस्वार्थ काम गर्न सक्छौँ। तर चुनावका लागि, भोटका लागि कार्यकर्ताले चिया नास्ता र पेट्रोल खर्च माग्न थाल्नुभयो भने हामी नेताहरू भ्रष्टाचारी बन्छौँ अनि देश लुट्छौँ, कारण त्यो भएर आज भ्रष्टाचार बढेको।
पैसाले पुग्दैन त्यतिखेर त जान्छन् होइन।
यो काम नगर्दिन हुन अब राष्ट्रिय प्रजातन्त्र पार्टीका उनीहरूलाई अनुरोध गर्छु। बेला बेला भन्ने गर्छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँ मात्रै होइन, म महेन्द्रनगर पुगेर आएको छु। 9 गते अध्यक्षज्यू हामी लगायत महेन्द्रनगर पनि जाँदैछौँ। यो पूर्वको सुनसरी, पश्चिमको महेन्द्रनगर, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पार्टीको लहर छ। त्यही भएर रगत हाम्रो बगेको छ, रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ, रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी जराक जुरुक उठेको छ, जराक जुरुक उठेको छ। हामी उठेका छौँ। धेरैले भन्ने गरे हामीलाई, हामी डरपोक होइनौँ। हाम्रा हात बाँधेका हौँ, हाम्रा हात थन्काएका हौँ, हाम्रा हात भाँचेका होइनौँ। बाघ निदाएको सुतेको छैन, राजा राजा हो, आज पनि निदाएको मात्रै हो। त्यो भएर हिंसा, अत्याचार, बलात्कार जस्ता काम बन्द गर्नुहोस्। हिजो के हुन्थ्यो? अदालतमा जानुहुन्थ्यो, तपाईँले न्याय पाइँदैन थियो। यस्तै गरेर कानुनका खेतालाहरूले न्याय खरिद र बिक्री गर्थे, तर अन्तिम उपाय थियो दरबार जानुहुन्थ्यो, दरबारले न्याय दिन्थ्यो। आज अन्याय परे कहाँ जाउँ, कसको ढोका ढकढक्याउँ? आज हजारौं जनता अन्यायबाट पीडित छ। यसका लागि पनि यो देशमा राजाको आवश्यकता छ। हामीले ठान्यौँ, हामीले त्यत्तिकै भनेका होइनौँ, हामीले मजाकमा भनेका होइनौँ, हामीले रहरमा भनेका होइनौँ। यो देशको एकता। तपाईँले मौरी त देख्नु भएको छ नि, मौरी, रानी मौरी हुन्छ एउटा सानो, घरभित्र बस्छ। अघि पछि पनि ती मौरीहरू उडेर जान्छन्, केसर ल्याउँछन्, फुलबाट केसर ल्याउन सक्छन्। जब रानी मौरी भएन भने महको चाका बन्दैन। किन थाहा छ? ती मौरीहरू आपस आपसमा लडेर मर्छन्। रानी मौरी नहुँदाखेरि उनीहरू फुलबाट केसर ल्याउन नसक्ने पनि होइनन्, उनीहरू उड्न नसक्ने पनि होइनन्, तर एकता हुँदैन, आपसमा लडेर मर्छन्। आज राजा नभएका कारणले काङ्ग्रेस, कम्युनिस्ट र विभिन्न एमाले धारी, विभिन्न हन्दुकारी भन्दुकारी धारीहरूले आपस आपसमा लडेर यो देश बर्बाद पारे। त्यही भएर रानी मौरीको आवश्यकता छ। त्यो हो राजा यो देशमा। हामीले त्यत्तिकै भनेका होइनौँ। अब हेर्नुहोस्, नोट चल्ने रे यिनीहरूको, गजबको कुरा छ है। यहाँ नोट चल्ने, रेमिटान्स नपठाएपछि देशै बन्द। नोट चल्ने, भोट किन नचल्ने? जति जति बर्बाद गर्दा पनि अझ यिनैहरूलाई हामीले भोट हाल्नुपर्ने। त्यही भएर आग्रह गर्छौँ, अनुरोध गर्छौँ, अब विदेशमा रहेका प्रत्येक नागरिकलाई, नेपाली नागरिकलाई भोट हाल्ने मताधिकार सुनिश्चित गर। त्यसपछि देखा जाएगा तपाईँहरू चुनाव जित्नुहुन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्छ। तपाईँका शीर्ष नेताको जमानत जफत हुन्छ यदि विदेशमा रहेका नेपाली नागरिकलाई भोट हाल्ने अधिकार देऊ भनेर हामी यहाँ लागेका छौँ। यिनको नोट चल्ने, यिनको रेमिटान्स चल्ने, यिनको पैसा चल्ने, यिनको भोट नचल्ने। त्यो भएको कारणले गर्दाखेरि हामी अनुरोध र आग्रह गर्छौँ, यो मुलुकको विकास गर्ने हो भने संविधानमा के लेखेको छ?
उहीँबाट नि हावा पाउनु पर्यो यहाँको नेपालको नागरिक भएको मान्छेले होइन, पैसा दिन्छ त्यही चल्ने।
कुनै पनि नागरिकलाई मताधिकारबाट वञ्चित गरेको छैन भनेर लेखेको छ। अनि नेपालको नागरिकलाई भोटबाट वञ्चित गर्ने, यो गर्न पाइँदैन। हामीले त्यो भएर भोटबाट वञ्चित नगर्नका लागि हामी सबैलाई अनुरोध गर्छौँ। बडा गजब गर्छन्, थाहा छ हजुरको? हामी अघि फोटोमा कसलाई हामीले उ गऱ्यौँ, फुलमाला लगायौँ, पृथ्वीनारायण शाहलाई। को हुन् पृथ्वीनारायण शाह? को हुन्? को हुन् भने उठेर को हुन्? यो देश बनाउने एक नम्बर सोच भएको र यो देश बनाउने, आज मलाई नेपाली बनाउने हाम्रो राष्ट्रपिता हुन् पृथ्वीनारायण शाह। त्यही भएर हामी फुलमालाले स्वागत गर्छौँ। तर केही विदेशवादीहरू के गर्छन् थाहा छ? पृथ्वीनारायण शाहको फोटोलाई उतापट्टि फाल्छन्, यत्रा दारी भएकाले ल्याएर फुलमाला ल्याएर यसो यसो गर्छन्। त्यही भएर म आग्रह गर्न चाहन्छु, मार्क्स र लेनिनको सिद्धान्तले यो देश बनेको होइन, मार्क्स र लेनिनको सिद्धान्तले यो देश बनेको होइन। विदेशवादी सिद्धान्तको अब यो देशमा काम छैन, विदेशवादी सिद्धान्तको अब यो देशमा काम छैन। उठ्नुहोस्, जाग्नुहोस्, यो धर्म सुहाउँदो, यो माटो सुहाउँदो र यो भूमि सुहाउँदो सिद्धान्त पक्र्नुहोस्। कस्तो देशमा हामी जन्मेका छौँ थाहा छ?
स्विजरल्यान्डबाट ल्याएको ब्रान्डेड हुइस्की किनेर खान पाइने, नेपालमा बनेको लोकल मदिरा बेच्यो भने पुलिसले लाठी हान्ने यस्तो देशमा बनेका छौँ। त्यही भएर हामी नेपालवादको सिद्धान्त माग्छौँ। यदि रक्सी नखाने हो भने सबै बन्द गर, यदि रक्सी खाने हो भने नेपाली रक्सीलाई गुणस्तर बनाऊ, विदेशी रक्सीको बहिष्कार गर, बल्ल देश परिवर्तन हुन्छ, होइन भने देश परिवर्तन बन्दैन। अर्को कुरा, यहीँ अगाडि फलामका ढोका हुन्छन्, काठलाई प्रयोग गर्न दिँदैनन्। रुख काट्यो कि पाप लाग्यो रे, मलेसियाको काठ ल्याएर बेच्न हुने, भारतको फलाम बेच्न हुने, नेपालको रुख छुन नहुने। त्यही भएर हामी अनुरोध गर्न चाहन्छौँ, एउटा रुख काट्नुहोस्, दुईटा रुख लगाउने सिद्धान्त ल्याउनुहोस्। यो देशमा अरबौँको करोडौँको रुपियाँ यहीँ आउँछ, यहाँ पैसा आउन चाहन्छ र हामी यो देश विकास गर्न सक्छौँ। यसका लागि हामीले अनुरोध गर्यौँ। हिटलरको कथा सुन्नु भएको छ? एउटा कुखुरा रहेछ अरे, हिटलरले ल्याएर सदनमा ल्याएछन्, सबैको प्वाख उकालेछन् रे, मजाले उकालिसकेपछि सबैले भनेछन् रे, यो हिटलर पागल भयो कि क्या हो, साराका सारा भुत्ला उखालेर बसेका छन्। अनि दुईवटा दाना हालेछन् रे, अनि हिटलर अगाडि हिँड्दा त्यो कुखुरा पछि पछि हिँडेछ अरे। यो देशमा अनि हिटलरले भनेछन् रे, जनता र यी पार्टीका कार्यकर्ता भनेका ठ्याक्कै यस्तै हुन्, यसको भुत्ला उखेले, सबै उखेले, दुईवटा मकैका दाना हाल्ने बित्तिकै मेरो पछाडि दौड्यो। यी कार्यकर्ताहरू आज यो देश बेच्दा, यो मुलुक धराशायी पार्दाखेरि पनि यिनका पछाडि दौडेका छन्, हिटलरको कुखुरा बनेका छन्। अब तपाईँहरू त्यो नबन्नुहोस्, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। म अहिले अब आउने चुनावमा तीन चारवटा कुरा सोधिदिनु होला, हात उठाउनुहोस् त, को को सोध्न सक्छ, कसको हिम्मत छ। नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू, सांसदहरू आयो भने यतिवटा क्वेसन सोधिदिनु। लाउडा काण्ड 2057मा 2 अर्ब पैसा खायो, त्यो पैसा कहाँ छ भनेर खोजिदिनु। 44वटा संस्थान बेचेर देशमा 82 लाखभन्दा बढी युवालाई बेरोजगार बनायो, त्यो पैसा कहाँ छ भन्नु। धमिजा काण्ड 2050मा 39 करोड 55 लाख गर्यो, त्यो पैसा कहाँ छ भनेर सोधिदिनु। जेजेआर काण्ड 2055मा झन्डै 9 लाख अमेरिकन डलर बराबर 10 करोड नेपाली रुपियाँ कहाँ छ त्यो भनिदिनु। चाउना साइद वेस्ट काण्ड गरे, त्यसमा 22 करोड, त्यो पैसा कहाँ छ भनेर सोधिदिनु। सांसद किनबेच गरे 2053मा 10 अर्ब, त्यो पैसा कहाँ छ भनिदिनु। सांसदको भन्सार छुट गरेर प्राडो ल्याए 55 करोडको, त्यो पैसा कहाँ छ भनिदिनु। शाही आयोगले शेरबहादुर देउवालाई 37 करोड 71 लाख 89,769 रुपियाँ भ्रष्टाचारी भनेर ठहर गरेर शेरबहादुर देउवालाई जेल हालेका हुन् राजाले, त्यत्तिकै हालेका होइनन्। यो पैसा कहाँ छ भनिदिनु, यो पैसा मागिदिनु। एनसेलको 62 अर्बको पैसा कहाँ छ त्यो मागिदिनु। व्हाइट बडीको 4 अर्ब 35 करोड कहाँ छ त्यो मागिदिनु। ललिता निवास काण्डको पैसा कहाँ छ त्यो मागिदिनु। सुनकाण्डमा 38 क्विन्टल सुन बेचे त्यो मागिदिनु। एमसिसी जस्तो राष्ट्रघाती चिज पास गरेर देशमै बर्बाद पार्न लागे, त्यसको जवाब दे भन्नुहोस्, त्यसपछि मात्र काङ्ग्रेसलाई भोट हाल्नु, होइन भने बहिष्कार गर्नुहोस् तपाईँहरूले। हामी यो कुरा भन्न चाहन्छौँ। यिनीहरूले पटक पटक भन्ने गर्छन्, देख्नु भएको छ प्रचण्डजीहरू, शेरबहादुर देउवाजीहरू मञ्चमा जान्छन्, आन्दोलनको उपलब्धि भन्छन् क्या, उपलब्धिको रक्षा गर्ने रे। आन्दोलनको उपलब्धिको रक्षा के हो? यदि 44वटा संस्थान बेचेर देशका 82 लाख युवालाई बेरोजगार गर्नु तिम्रो यदि आन्दोलनको रक्षा हो भने हामीलाई त्यो चाहिएन, हामी त्यसलाई खारेज गर्छौँ। 34,665 जना छोटे राजा बनाएका छन्, यदि त्यो तिम्रो उपलब्धि हो भने हामी त्यो पनि खारेज गर्छौँ, हामीलाई त्यो चाहिँदैन। 884वटा सांसद बनाए सङ्घीयता ल्याएर पाल्दै हैरान भएको छ, यदि तिमीहरूको उपलब्धि त्यो हो भने हामी त्यो माग्दैनौँ। 100 जनाभन्दा बढी मन्त्री छन्, त्यो पनि हामीलाई चाहिँदैन। झन्डै 9वटा सभामुख छन्, त्यो पनि हामीलाई चाहिँदैन। झन्डै तपाईँको 9वटा उपसभामुख छन्, त्यो पनि हामीलाई चाहिँदैन। प्रदेश प्रमुख मात्रै 7वटा, 2वटा राष्ट्रपति गरी 8वटा राष्ट्रपतिहरू छन् यो देशमा, त्यो पनि हामीलाई चाहिँदैन यदि तिम्रो उपलब्धि त्यो हो भने। झन्डै 3 वर्षमा 35 खर्ब 20 अर्ब 1 करोड रुपियाँ चाहिने नचाहिने ठाउँमा खर्च गरेर देशलाई बर्बाद पार्यौ, त्यो तिम्रो उपलब्धि हो भने हामीलाई चाहिँदैन भन्छौँ हामी। यदि उपलब्धि त्यही हो, तिमीहरूको उपलब्धि जनतालाई स्वास्थ्य शिक्षा हो कि देश लुट्ने हो? यदि लुट्ने उपलब्धि हो भने हामीलाई त्यो उपलब्धि चाहिँदैन, त्यो संविधानका पाना पाना च्यात्न हामी अगाडि बढ्छौँ। यसका लागि हामीले आग्रह गरेका हौँ, हामीले अनुरोध गऱ्यौँ। अब हामी स्थानीय तहमा बराह क्षेत्र नगरपालिकामा अघिल्लो वर्ष को को तयार हो यहाँको डाटा सुन्नलाई?
तयार हो? हो या होइन? बराह क्षेत्र नगरपालिकामा 3 वर्ष 2078, 2077 र 2075 को बजेट कति छ थाहा छ?
मार्छ होला मान्छेले डर यस्तो विरोध गर्दाखेरि डर हुन्छ नि, होइन?
2 अर्ब 67 करोड 13 लाख 71 हजार रुपैयाँ बजेट छ।
सुनिरहेको।
त्यसको झन्डै 14 करोड 78 लाख 6 हजार रुपैयाँ यहाँका छोटे राजाहरूले बेरुजो गरेका छन्। अहिलेसम्म त्यसको क्लियर गरेका छैनन्। यो पैसा खोज्नुहोस् र माग्नुहोस्। त्यति मात्रै होइन, अन्य खर्च कति गरेका छन् थाहा छ? 3 वर्षमा 1 अर्ब 14 करोड 81 लाख 61 हजार रुपैयाँ बिल बिना, न चालु खर्च हो, न पुँजीगत खर्च हो, न वित्तीय खर्च हो, मोज मस्ती खर्च 1 अर्बभन्दा बढी छ। यो पैसा यहाँका जनप्रतिनिधिबाट मुद्दा हालेर तिराउनुहोस्। हामी यसका लागि तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छौँ।